जोशीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 चौमालामा रहेको मोहन्याल मन्दिरको पुजारी हुनुहुन्छ तोयानाथ जोशीजी।
हजुर,
शिवरात्रि पर्वको महत्त्व के छ खास?
शिवरात्रि यसको महत्त्व भनेको आज भगवान् आशुतोष भगवान् शिवजीको आज जन्मदिन पनि हामी जन्मदिन मनाउँछौँ। भगवान्को आज उत्पत्ति भएको दिन भएको हुनाले त्यसैलाई शिवरात्रिको रूपमा यसलाई शिवजीको उत्पत्ति भएको दिन भएको हुनाले यसलाई यसको विशेष महत्त्व छ। यहाँ हामी हिन्दू धर्मावलम्बीहरूले यसलाई प्रत्येक वर्ष शिवरात्रिमा त खास यसको पूजा हुन्छ शिवरात्रिमा रात्रि हो। आज चतुर्दशीपछि तिथि चतुर्दशीपछि यसको पूजा हुन्छ हुन त, तर भगवान् शिवजीको आज दिन परेको हुनाले दिन पनि रात पनि विशेष यो शिव मन्दिरहरूमा यसको विशेष पूजा हुन्छ।
जस्तो शिवरात्रि पर्व कसरी मनाउने तपाईँलाई के लाग्छ? पछिल्लो समयमा विभिन्न हाम्रा चाडपर्वहरूमा विकृति विसङ्गति आयो भन्ने खालको एक किसिमको अग्रजहरूको यो हिन्दू धर्मतिर लागेका धर्मावलम्बीहरूको गुनासो देखिन्छ। खासमा शिवरात्रि पर्वलाई हामीले कसरी मनाउनु पर्ने हो?
शिवरात्रि भनेको महत्त्वपूर्ण दिन हो। यसमा उपासना एकदम अन्न भर्सक अन्न जल नखाएर राम्रो सकिनेले अब रोगी युवा वृद्धहरूले त अब भनौँ अब बुढा जो पक्का हुन्छन्, बिचरा जो सक्दैन अशक्त छन् उहाँहरूले त खाना खाए पनि हुन्छ, न त यसलाई उपासना गर्ने यसको हाम्रो आफ्नै महत्त्व छ। पशुपतिनाथमा गर्छन् धुमधामसँग, शिवालयहरूमा हुन्छ नि। यसको विस्तृत व्याख्या गर्दा त अहिले धेरै लामो समय छैन हामीलाई। शिवजीको पूजा उपासना रूपमा यसलाई भगवान् शिवजीको विशेष आराधनाद्वारा यसको पूजा आराधीद्वारा भजन कीर्तनद्वारा गरिन्छ। यसको आफ्नै महत्त्व छ।
यसको पूजापाठ कसरी गर्ने? खासमा पूजा गर्ने पद्धति के छ शिवरात्रिमा?
पूजा गर्ने पहिला शिवरात्रिमा पूजा कसरी गर्ने भन्दाखेरि पहिला शिवमा जल चढाउने, अनि धुपबत्ती बाल्ने, यसै किसिमको आफ्नो आफ्नो जे जे कुराहरू जन चढाउने, वस्त्रहरू जनै सुपारी अनेक किसिमका चढाउने, आफ्नो भेलभेट चढाउने। विशेष यसको जल पञ्चामृतमा दही दुध घी मह चिनी मिलाएर विशेष गरेर अभिषेक गर्ने यसको। अनि शिवलिङ्गमा अभिषेक गर्ने, शिवालयहरूमा गएर अनि अभिषेक गरेर अनि यसको पूजा गर्ने विशेष गरेर।
जस्तो शिवरात्रि पर्वमा भाङ धतुरो खाने गरिन्छ, यो किन खाइन्छ खास?
यो त मान्छे आफूले बनाएको विकृति हो। यो भगवान् शिवजीको नामले खान्छ, तर यो गलत कुरा हो। यो
तर भगवान शिवले भाङ धतुरो खानुहुन्थ्यो, त्यही भएर पनि
त्यो प्रमाण, त्यसको प्रमाण म त्यसमा विरोध गर्छु। म त्यसको खानु म पनि खान्छु, प्रसाद रूपमा खान्छु तापनि। तर के हुन्छ भने
प्रसादको रूपमा खानु स्वाभाविक छ, तर त्यस स्वास्थ्यलाई नै असर गर्ने गरी खानु गलत हो।
एकदम कम, नै एकदम कम रूपमा भगवान् शिवजीको नामले कम रूपमा प्रसाद रूपमा खान सकिन्छ यसलाई। यसमा यसलाई होइन हाम्रो सनातन धर्म मान्ने कुरा हो पक्कै पनि, तर यसलाई विकृत रूपमा ल्याएको छ मान्छेले। त्यो बढी खाइदिन्छन् कि बढी खाएर मान्छेले डराउनु पर्ने त्यो गर्ने त्यो काम अहिले भएन।
जस्तो तपाईँ पुजारी हुनुहुन्छ चौमालामा रहेको मोहन्याल मन्दिरको तोयानाथ जोशीजी खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। यो कार्यक्रम प्रत्येक घर घरमा जनताले हाम्रा अन्य विभिन्न चारवटा साझेदार रेडियोबाट पनि एकसाथ सुनिराख्नु भएको छ भने हाम्रो online TV radio Sunaulo FM online टिभीबाट video यसको विश्वभरबाट आम दर्शकहरूले हेरिराख्नु भएको छ। पहिले र अहिले यो शिवरात्रि मनाउने परम्परामा केही फरक छ संस्कृतिमा?
हाम्रो हिन्दू धर्मका प्रत्येक चाडपर्वमा शिवरात्रि मात्र होइन कि सबै कुरो पहिला हेर्नु एकदम भक्तहरूको घुइँचो लाग्थ्यो, एकदम निष्ठावान हुन्थ्यो। अझ त्यो मन्दिर शिवालय बाहिर जम्मा रक्सी मदिराहरूको बिक्री हुन्छ, विकृति त भइरहेको छ धेरै धेरै मान्छेहरूले धेरै विकृति गरिसक्यो। तर पर्व आस्थावान व्यक्ति भक्तहरूले त छोडेका छैनन् तापनि अब यो अलिकति पहिला जस्तो छैन कि पहिला जस्तो मान्छेमा भक्तिभाव पनि छैन, धेरै हराउँदै गयो।
भक्तिभाव हराउँदै गयो, मान्छेहरूमा संस्कार हराउँदै गयो।
अब पाश्चात्य जान लागि मान्छेहरू होइन, अब हाम्रो त्यो धर्मतिर अलिकति झुकाव कमै छ। मान्नेले मानेका छन्, भक्तहरूले मानेका छन्, मान्ने त मान्छन्। अब
त्यसो पहिले र अहिले शिवरात्रि मनाउने परम्परामा केही न केही फरक छ।
धेरै जमिन र आसमान फरक छ, भक्ति भावै छैन।
पहिला अब तपाईँ
अझ बिच जाउँ अर्कै भावनाले आउँछन् मान्छे होइन।
यहाँको पुजारी भइरहँदा तपाईँहरूले बाल्यकालमा शिवरात्रि पर्व मनाएको केही अनुभव छ? कसरी मनाउनुहुन्थ्यो पहिला सानो छँदाखेरि?
अब पहिलादेखिमा के बिहानदेखि उपासना गर्ने, मन्दिरमा जाने, विशेष दिनभरि त्यहाँ हाम्रो रुद्री भन्ने पाठ गर्ने, हामीले बुवासँग जान्थ्यौँ हामीहरू। अनि त्यहाँ दिनभरि भोगिरहने, साँझ अनि आएर फेरि अलिकति फलफुल गरेर खाने, अनि राति 12 बजी जब 12 बज्छ तबसम्म पूजा गर्ने। 12 बजीको मुख्य भगवान् शिवजीको पूजा भनेको 12 बजी राति हो खास, अनि शिवरात्रि भनिन्छ। 12 बजे शिवरात्रि, शिवजी 12 बजी उत्पन्न हुनुभयो भन्ने किंवदन्ती छ कि राति 12 बजीबाट अनि उत्पत्ति भएको चतुर्दशी तिथिमा हो।
राति 12 बजे शिवजीको उत्पत्ति भएको।
मान्ने हामी त्रयोदशीबाट हो, तर यसको खास तिथि भनेको चतुर्दशीबाट हुन्छ।
विशेष गरी शिवरात्रि देशभर भव्य रूपमा मनाइन्छ होइन?
भव्य पशुपतिनाथ, नेपालको पशुपतिनाथ भव्य, हाम्रो देशको राष्ट्रिय पशुपतिनाथ भन्छौँ हामी। त्यो त्यहाँ त कुरै नगरौँ त्यहाँ त।
भक्तजनहरूको निकै घुइँचो रहन्छ, भिडभाड रहन्छ।
अब त्यो घुइँचो के त्यो घुइँ अब त नेपाल विश्वकै हो नि, अब आस्थाको केन्द्र हो त्यो त हाम्रो नेपालको त्यो ज्योतिर्लिङ्गमा।
जस्तो तपाईँले व्रत बस्नुपर्छ, निराहार बस्नुपर्छ भन्ने कुरा गरिरहँदा व्रत किन बस्ने? व्रत बस्नाले शिवरात्रिमा के प्राप्ति हुन्छ?
प्राप्ति त हेर्नुहोस्, भगवान्को प्राप्ति के प्राप्ति भन्ने कुरा त ईश्वरलाई थाहा होला।
त के हुन्छ भन्दा भोगिरहन्छ, अनि स्वास्थ्य पनि सही हुन्छ। वैज्ञानिक दृष्टिले हेर्दा पनि उसै पनि भगवान्को भजन कीर्तन भगवान आस्था हुन्छ, मान्छेको अलि मन राम्रो हुन्छ, मन थिर हुन्छ। मन्दिर भनेको मन थिर हुनु के, मन्दिर भगवान त हृदयमा छ नि वास गर्ने त।
यहाँले गाउन आउँछ कि नै भगवान शिवको भजन कीर्तन?
भजन कीर्तन है, भजन कीर्तन टाइम हुँदैन। अब जो रुद्रपाठहरू यताउति केही श्लोकहरू त पढ्न त्यो भजन कीर्तन त अब
केही सुनाउनुहोस् न शिवजीको बारेमा।
आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरम गृहं पूजा ते विजयौ भोगर्जना निन्द्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाखिलो यदि यत् कर्म करोमि तत्र अखिलं सम्भूतवाराधनं असितगिरिसमं स्यात् कजलं सिन्धुपात्रे सुरतनुपरसागा लेखनीं पत्रं रूपिं लिखति यति गृहीत्वा शारदा सर्वकालं तदपि गुणानां ईशपारं नयाति। करचरणकृतं वा कायजं कर्मजं वा स्मरणजं वा मानसं वा अपराधं वीतमपीतं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। नमो नेतिष्ठाय प्रियदभयभीष्टाय च नमो नमो चौदिष्टाय स्मरमयिष्टाय च नमो नमो वासिष्ठाय त्रिनयनयभीष्टाय च नमो नमो सर्वस्मै ते सर्वाय च नमो। पापोहं पापकर्माहं पापतमा पापसमव पायमं पार्वतीनाथ सर्वपाप हरो भव।
तपाईँले भगवान शिवलाई कसरी चिन्नु भएको छ? तपाईँ यो मोहन्याल मन्दिरको पुजारी भइरहनु
प्रत्यक्ष भेट भएको छैन। हेर्नुहोस् कसरी भेट हुँदैन भगवान्को। भगवान् जुन रूपमा हाम्रो आस्थाको केन्द्रले मानेको छ, हामीलाई पिता जुन चाहिँ हामीले मान्ने गरेको छ त्यसरी चिनाएको छ। म चिने प्रत्यक्ष भेट भएको छैन मेरो, कसरी कुनै भगवान्ले भेट हुँदैन मेरो।
भनेपछि भगवान शिव दयालु होइन, सहयोगी।
आस्था भगवान् हो एकदम ब्रह्मा विष्णु महेश ए ओम ओमकारले भगवान् शिवजी हुन्। शिवजीको अब त्यो यो भन्नु
शिवजीको बयान गरेर साध्य छैन।
अष्टगिरी समस्या कच्चा सिन्धु पात्रे के भने यो अर्थ के भने सम्पूर्ण यो पृथ्वी कागज होस् रे, यी वनका जो छन् रुखहरू यिनीहरू कलम हुन् रे, साह्रै समुद्र सारा समुद्र चाहिँ मसी होस् रे, तैपनि सरस्वती लेख्ने हुन्, गणेशजी भन्ने हुन् रे, तैपनि शिवजीको महिमा गाउन सकिन्न भने त अब यसो लेखिदिइहाल्छ साह्रो भनिहाल्छु मैले।
अब अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँ यो मोहन्याल मन्दिरको पुजारी हुनुहुन्छ तोयानाथ जोशीजी, खगेन्द्र जैसीको साथमा सिधा प्रश्नको सिधा जवाबमा हुनुहुन्छ। प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुनिराख्नु भएको छ।
सम्पूर्ण जो भक्तजन आउनुभएको छ, हजुर
सम्पूर्ण भक्तजनलाई होइन, यो मोहन्याल मन्दिरमा तपाईँहरूले विशेष गरी यो शिवरात्रि पर्व कसरी मनाउनु भयो यो विषयमा पनि सुनाउनुहोस् र सम्पूर्ण भक्तजनलाई शिवरात्रि पर्वको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण भक्तजनलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सम्पूर्ण भक्तजनहरूलाई देश विदेशमा रहनुभएका, हाम्रो नेपालमा हाम्रै गौरीगङ्गा नगरपालिकामा रहनुभएका सम्पूर्ण जति पनि यहाँ आस्थाका केन्द्रमा मान्ने, शिवजीलाई मान्ने, भगवान्लाई मोहनालाई मान्ने, देवतालाई मान्ने, सम्पूर्ण देवी देवतालाई मान्ने सम्पूर्ण भक्तजनलाई म सबभन्दा पहिला उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किन मन्दिरमा आउनुभयो, उहाँले व्रत गर्नुभएको छ, उहाँको आस्थाको केन्द्र भगवान्ले उहाँलाई कल्याण गरून्, सबैको उत्तरोत्तर प्रगति होस्, त्यही प्रार्थना गर्न चाहन्छु। अब हामीले अब यसै हो, म बिहानदेखि अब 4 बजीबाट आया हौँ, अहिलेसम्म पूजा गर्दैछु। अब भक्तको भुइँ हुन्छ साह्रो
यो मोहन्याल मन्दिर चौमालामा पनि भव्य रूपमा तपाईँहरूले शिवरात्रि पर्व मनाइराख्नु भएको छ।
भव्य भव्य। यहाँ अलिकति हाम्रो कमजोर छ, समितिको कमजोर छ, अलिकति के यहाँ अलिकति तयारी गर्ने कुनै चासै हुँदैन कसैलाई, सब भगवान्को यताउतिमा हुन्छ न त। यो हाम्रो अलिक निष्क्रिय छ समिति हाम्रो खास भनेर नत्र।
Thank you so much, धन्यवाद छ। एकदमै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो। यहाँलाई शिवरात्रिको शुभकामना पनि छ।
ल धन्यवाद छ खैकजी, तपाईँलाई पनि यति मौका दिनुभयो, छोड भए पनि सम्पूर्ण यो बाणीहरूलाई मैले प्रत्यक्ष भक्तजनहरूलाई पुऱ्याउन पाउँदा मलाई खुसी लाग्यो।
Thank you so much, धन्यवाद छ तोयानाथ जोशी।
धन्यवाद तपाईँ, धन्यवाद।
Thank you so much, धन्यवाद।